21 फागुनको प्रतिनिधि सभा निर्वाचनमा सेना परिचालन गर्न राष्ट्रपति पौडेलद्वारा स्वीकृति। प्रतिनिधि सभाको निर्वाचनमा सक्रिय रूपमा सहभागी हुन एमालेलाई प्रधानमन्त्रीको आग्रह। निर्वाचनको वातावरण बनाउन प्रधानमन्त्रीलाई एमाले नेताको आग्रह। कृष्णबहादुर महरा 20 लाख तलौटी बुझाएर रिहा। नेपाली कम्युनिस्ट पार्टी र जसपा एकता पक्षधरबीच एकता। हाम्रो वामपन्थी कम्युनिस्ट र सच्चा देशभक्तिहरूको अभियान बनिसकेको छ प्रचण्ड। विगतका कमजोरीको समीक्षा गरेर सुधार गर्ने संकल्पसहित अघि बढ्छौँ सहसमीक्षक नेपाल। निष्पक्ष धाँधली रहित शान्तिपूर्ण वातावरण चुनाव गराउँछौँ मन्त्री अर्याल। प्रत्यक्ष निर्वाचित कार्यकारी र विज्ञहरूको मन्त्रीपरिषद हुनुपर्छ राजेन्द्र श्रेष्ठ। समाजले अस्वीकार गरेका नेताहरूले देशलाई द्वन्द्वतर्फ धकेल्दैछन् घनश्याम भूषाल। सबै सरकारी सञ्चार माध्यममा योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम प्रारम्भ गरिएको छ मन्त्री खरेल। आचार संहिता प्रतिकूल सामग्री सम्प्रेषण गर्नेलाई कारबाही। रत्नसभामा वडा स्तरीय चित्रकला प्रतियोगिता सम्पन्न। अफगानी नागरिकलाई अमेरिका भिसा दिन रोक। एनपिएल क्रिकेटमा पोखरा एभेन्जर्स विजयी। शनिबार विघ्नस्थलमा एक्सटेरा नेपाल 2025 हुँदै।